नेपाल राष्ट्रिय घरभाडा सरोकार समिति कास्कीको तेस्रो अधिवेशन तथा चौथो साधारण सभाले अध्यक्षमा पुनः यमनाथ पौडेललाई चयन गरेको छ, जसको प्रथम उपाध्यक्ष तिलक बहादुर अधिकारी, द्वितीय उपाध्यक्ष उमापति ढकाल, महासचिव कमल प्रसाद नेउपाने, सचिव रेवता सुनार, कोषाध्यक्ष जगदीश प्रसाद अधिकारी र सहकोषाध्यक्षमा दीपक पौडेल रहनु भएको छ। साथै सदस्यहरूमा अम्बिका प्रसाद सुवेदी, गोपाल राज पौडेल, भरत गौतम, देवकी बराल, नरहरि अधिकारी, लीलाबहादुर गुरुङ, कमला भण्डारी, कृष्ण चापागाई, ईश्वर प्रसाद आचार्य, मोहनराम दवाडीलाई चयन गरिएको छ। यसअघि अधिवेशनको उद्घाटन गर्दै पोखरा उद्योग वाणिज्य संघ पोखराका अध्यक्ष बिन्दु कुमार थापाले घर भाडा सम्बन्धी ऐनलाई समय सापेक्ष बनाउने प्रयत्नमा आफूहरू निरन्तर लागि परेको जानकारी दिनुभयो। यस सम्बन्धी ऐनहरू नयाँ बन्ने संविधानमा नै स्पष्ट रूपमा उल्लेख गरेर आए सबैलाई सहज हुने विश्वास अध्यक्ष थापाले व्यक्त गर्नुभयो।